हामी अहिले ठ्याक्कै मौरे लेकमा छौँ। हाम्रो दिदीले चौरीलाई बोलाउँदै हुनुहुन्छ नुन देखाएर। हाम्रो चौरी।
ल ए गोबाल
यो मौरे लेकको दृश्य हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो हाम्रो चौरीहरू छन्, टाढा टाढा चौरीहरू देखिरहनु भएको छ।
अहिले केही पाइन्न, खिर पाउ भनेपछि पाइन्छ, अनि दुध पनि अहिले पाइन्न।
अब यहाँ चाहिँ कुहिरोले यता चाहिँ अब फेरि चौरीको एउटा चौरीका पाठाहरू हेर्नुहुन्छ, साना खालका दगुर्छन् यिनीहरू, छम्नै दिँदैनन् आमा सँगसँगै। तपाईँहरूले देखिरहनु भएको यो सुन्दर दृश्य चाहिँ हाम्रो मौरे लेक हो। यो मौरे लेकले हाम्रो जुम्ला र डोल्पाको सिमाना छुटाउने काम गर्छ। तपाईँले मौरे लेकको तपाईँले दृश्यहरू देख्न सक्नुहुन्छ। पुरै यति राम्रो दृश्यहरू थियो। बादलले सबै बादलले छेक्यो, अहिले बादलले छेकेको छ एकदम। तपाईँहरूले देख्न सक्नुहुन्छ। यति राम्रो जङ्गल, यति राम्रो भ्यू। नुन चाट्दैछन्, अघि त्यो ढुङ्गामा चाहिँ नुन राखेको रहेछ। उहाँहरूले नुन खाँदैछन् र चौरीका साना पाठाहरू। हाम्रो चौरीका साना बच्चाहरू। यसरी हाम्रो मौरे लेकमा तपाईँहरूले चौरीहरू देख्न सक्नुहुन्छ। धेरै मात्रामा चौरीहरू छ र तपाईँको मौरे लेकको यो दृश्य हो। अनि हामी चाहिँ अब दाइको फार्ममा चाहिँ, दाइले आफ्नो व्यक्तिगत फार्म रहेछ दाइको। अनि हामी चौरीको दुध अथवा चाहिँ हाम्रो दही र छुर्पी पाउँछ कि भनेर चाहिँ हामीले सोध्नको लागि। अनि यो वरिपरि बारेको चाहिँ चौरी हुल्नको लागि हो यो काठले। यसरी यहाँ बिचमा किलोहरू ठोकेको छ नि, किलोमा डोरीको सहायताले उहाँहरूले बाँध्ने हो धुँदाखेरि। अनि यसमा सायद उहाँहरूले चौरीको दुध बनाउनुहुन्छ होला उहाँहरूले। र यो चौरी हुल्नको लागि यो माथि प्लास्टिक छ, प्लास्टिकभित्र यो गोठ छ, ढुङ्गाको वरिपरि यसरी ढुङ्गाले छाएको छ। चौरीको गोठ देख्न सक्नुहुन्छ तपाईँहरूले, माथि प्लास्टिक छ। यसरी चाहिँ चौरी हुल्ने गरिन्छ। अनि तपाईँहरूले यो चौरी यहाँ चाहिँ हेर्ने दाइ हुनुहुन्छ। हस् हुन्छ। दाइले तल चुलो रहेछ, दाइले बत्ती बाल्नुभयो। यो चुलो माथि यो ठ्याक्कै यो निगालाको होइन दाइ, यो यो निगालाको यस्तो देख्नुहुन्छ तपाईँहरूले, म्याट जस्तो भनौँ न, अब छुर्पी सुकाउने गुन्द्री जस्तो।
छुर्पी सुकाउनु।
यहाँ माथि तपाईँहरूले छुर्पीहरू उहाँहरूले सुकाइरहनु भएको छ। यसरी चाहिँ उहाँहरूले यसरी यो तपाईँहरूले डल्लाहरू उहाँहरूले आगोको माथि चाहिँ सुकाइरहनु भएको छ। थोरै निकाल्नु त दाइ हेरौँ। यहाँ चाहिँ तपाईँहरूले दाइले देखाउनु भयो सुकेको हाम्रो छुर्पी यस्तो हुन्छ, सुकेको छुर्पी।
यो पनि देखाउनु।
तपाईँहरूले देख्नुहुन्छ यसरी चाहिँ हाम्रो पुरै परसम्म हाम्रो यसरी चाहिँ हाम्रो चौरीको दुधहरू कपडामा छानेर ढिका बनाएर चाहिँ उहाँहरूले यसरी सुकाइरहनु भएको छ।
यतातिर पाउँदैन यो यो पाउँ बेच्न ल्याउँछ मान्छेले। कति रुपियाँ पर्छ नि? 1500 2000सम्म पर्छ।
तपाईँले देख्न सक्नुहुन्छ यसरी यसरी यहाँ माथि चुलोमाथि ठ्याक्कै यो चुलोमाथि उहाँहरूले सुकाउनु भएको छ।
आरनमा आएको
र एउटा दाइले भर्खरै निकालिदिनु भयो हाम्रो यहाँ। हो, यस्तो खालको वरिपरि यो निगालाद्वारा बुनेको यो हुन्छ। हाम्रो यहीँ माथि चाहिँ
के कमी खाउँ त सरहरू? एकैछिनमा सर दिएर
यसरी चाहिँ हाम्रो छुर्पीहरू सुकाउने चलन छ। यसरी चाहिँ सुकाउने गरिन्छ। र भर्खरै यहाँ सेतो यो पनि निकाल्न सकिन्छ त, एउटा निकाल्नु नि त।
ए दुध चिया छैन? ए निकालौँ,
ल निकाल्नु त, मैले दाइले दुःख दिने भए दाइले ठ्याक्कै यो चुलोमाथि।
ठिक छ। दुध चिया छैन? दुध पाउँदैन सर अहिले। ए दुध त बिहान पाउँछ,
ओहो न ठुलै रहेछ, धेरै रहेछ, एकजनाले सकिन्छ नि, फेरि बिग्रिएला।
बिग्रिँदैन।
यसरी यो चाहिँ आलो भर्खरै छुर्पी सुकाउनु भएको, त्यही कारणले सेतो देखिन्छ यसको यस्तो खालको छ, सेतो खालको देखिन्छ यो छुर्पी। र यतापट्टि चाहिँ हाम्रो सुकिसकेको छुर्पी।
अनि त्यस्तो कसरी हुन्छ त यस्तो छुर्पीहरू? यस्तो यहाँ छ त। ए मैले भने त्यो बनाउनुहुन्छ नि पिस पिस। यो पिस यहाँ छ। यो छुट्टै हो? यो छुट्टै। यसलाई पुरै तातो तातो ढुङ्गाले थिच्नु पऱ्यो, आफ्नो ढुङ्गा राख्ने होइन, मै फटाउने के गरेर खाने?
भने ऊ दुध फटाउने,
दाइले यसरी यो मालोको रूपमा पनि सुकाउनु भएको छ यो छुर्पीहरू।
थुक्पा यसलाई उमाल्ने,
यसरी यो मालोको रूपमा सुकाउनु भएको छ दाइले,
घिउ हाल्यो।
तपाईँहरूले देख्न सक्नुहुन्छ।
लोकल।
नमस्ते दाइ, नमस्ते नमस्ते, आराम हुनुहुन्छ दाइ?
नमस्ते नमस्ते, आरामै भनौँ।
अनि दाइ यो ठाउँले के भन्छ दाइ? यो मौरे लेक है।
यो मौरे लेक
अनि यो लेकले हाम्रो जुम्ला र डोल्पाको सिमाना छुट्याउने यही लेक हो दाइ होइन?
डोल्पा सिमाना छुट्याउने।
अनि दाइको घर चाहिँ कहाँ नि? हजुर दाइको शुभ नाम र घर भनिदिनु पऱ्यो।
मेरो शुभ नाम अङ्गत रोकाए।
हजुर,
मेरो यो गोटीचोर 1 चोत्रा जुम्ला मेरो घर।
चोत्रा। हजुर।
अहिले चाहिँ मौरेमा चौरी पालेर बसेको छु।
अनि दाइका चौरीहरू कतिवटा छन् दाइ?
मेरो होला 90 जति होला।
90? ओहो, 90 होइन धेरै हो नि दाइ। योभन्दा पहिला कति थियो दाइ?
90 होला। योभन्दा अगाडि त 120-30 वटा थियो, अलिअलि घटाएँ।
120-30 वटा। अनि त्यो के मरेर अथवा के भएर घटाउनु भयो?
त्यो आधी बेचेर आधी मरेर।
अनि एउटा चौरीको कसरी बेच्नुहुन्छ तपाईँहरूले?
यो बेच्दाखेरि एउटा बच्चा र माको गरेर 60,000, 60-65 हजार हेरी हेरी।
60,000 भनेपछि। अनि हाम्रो त्यसपछि तपाईँले त्यो चौरीबाट दाइ तपाईँले छुर्पी कसरी बनाउनुहुन्छ दाइ?
छुर्पी यो पहिला दुध उमाल्ने, त्यहाँ धोएर दुध उमाल्ने, दुध उमाल्यो भने दही जम्छ, दही जमाउनु पर्यो।
दुध उमाल्ने, धोएर होइन? दही जम्छ।
त्यहाँबाट दही फेरि ऊ मदानीभित्र हालेर, त्यो मदानीभित्र हालेर पुरै
हजुर, मदानी। यो चाहिँ मदनी होइन?
मदानी मिल्छ।
यो निकाल्न मिल्छ मदनी? म निकाल्नु नि दाइ एकचोटि त्यति। यहाँ तपाईँहरूले अब यो मदनी देख्न सक्नुहुन्छ है।
यो मदानीभित्र हालेर अहिले दही छ, योभित्र दही छ अहिले पुरै बिराल्नुपर्छ, यो चलाउनुपर्छ।
गरम छ यो दही छ। हजुर, यो त निस्किँदो रहेछ त्यो।
यो त गाह्रो हुन्छ निकाल्नु।
एकछिन तपाईँहरूले देख्न सक्नुहुन्छ यो दही नै हो होइन दाइ?
यो दही हो, यो दही हो, यो दही हो।
दही हालेर यसरी चलाउने।
यो अब चलायो भने योबाट घिउ बन्छ,
अनि यो बाहिर निस्किँदैन यो छेउछेउबाट?
निस्किँदैन। यो पुरै आधुनिक
ए यो पाइपले पनि कस्नु भएको रहेछ है।
पाइपले कसिन्छ, निस्किँदै ननिस्किने।
अनि यसले घोल्ने हो यसरी?
यसरी घोलेर अनि घिउ तानेर त्यहाँबाट मही पकाउने। फेरि
अनि घिउ तपाईँले कसरी तान्नुहुन्छ योबाट?
यो पुरै पछि त्यो बिराल्दा बिराल्दा त्यो माथि आइहाल्छ, मही आस्न गइहाल्छ, घिउ चाहिँ माथि आउँछ, चुँदैन चुँदैन, पुरै काठ मात्रै।
माथि आउँछ हो। अनि त्यो चुइँदैन मही, पुरै काठ मात्रै छ होइन? यो के को काठ हो? सल्लाह हो?
यो सल्लाह
ए गजब हुँदो रहेछ।
सल्लाह
हुन्छ त, बस्नु होइन। राम्रो यो नयाँ मैले मदनी देखेँ मैले आजसम्म।
हो, यो हाम्रो अर्ग्यानिक
हजुर। अनि दाइको यो छाला छ, यो छाला चाहिँ चौरीकै हो दाइ? यो ए भेडाको हो, ए खसीको होइन?
होइन, यो भेडा खसी, भेडा खसी।
ए हो दाइ, तपाईँ अघि हामी जाँदै थियौँ होइन कुरामा, त्यहीँ कुराबाट फेरि कन्टिन्यू गरौँ न दाइ होइन? त्यो जुन तपाईँले मही अब बनाएर घिउ निकालिसकेपछि त्यसपछि के गर्नुहुन्छ दाइ?
त्यहाँबाट मही पकाउने, मही पकायो भने मही पुरै त्यो हुन्छ फिल्टर, पानी जति माथि आउँछ मही त्यो चाहिँ बाक्लो लेतो चाहिँ तल थिचिदिन्छ।
बाक्लो लेदो जति तल थुप्रिन्छ महीको होइन?
तल थिचिदियो भने पानी जति फालिदिने,
अनि त्यसलाई चाहिँ कपडाद्वारा छान्ने हो?
कपडाद्वारा त्यो छ नि यो छान्ने निगालोकै
निकालेको ए ऊ त्यो ए त्यो निगालोको छानेर
छानेर त्यसलाई जम्मा गरेर अब कुन स्टाइल बनाउने, लामो बनाउने कि दुर्गा स्टाइल बनाउने कि।
दुर्गा स्टाइल बनाउँदाखेरि कसरी बनाउनुहुन्छ तपाईँले?
दुर्गा स्टाइल बनाउँदाखेरि त्यस्तो सल सानो पातलोमा त्यो गर्ने हालेर त्यसलाई तातो तातोमा ढुङ्गाले तलबाट ढुङ्गा बिछ्याउने, माथिबाट ढुङ्गाले थेच्ने,
हजुर। ए त्यो भयो भने एउटा आकार हुने भयो, अनि त्यसलाई पछि काट्ने
आकार हुने भयो। पछि दुर्गा स्टाइलले काट्ने।
होइन। अनि अरू त अब यो लाम्चो बनाउँदाखेरि चाहिँ
लाम्चो बनाउँदाखेरि पुरै फेरि अनि फेरि भाँडामा हालेर फेरि त्यो गर्नुपर्छ, मिच्ने पर्छ पुरै पिठो जस्तो गरेर त्यसलाई पछि पेल्नुपर्छ, हातले पेल्नुपर्छ।
हातले मिच्ने। ए अनि कतिको दुःख हुन्छ त यो गर्दाखेरि?
दुःख त कुरै छोड्नुहोस् यहाँ, दुःख त धेरै हो त।
दुःख धेरै हुन्छ है। अनि तपाईँको चौरीमा के के समस्या छ दाइ? तपाईँ चौरी नबढ्नको कारणहरू
चौरीमा अब खासै यस्तो जङ्गली त्यो बाघ भालु, बाघ त खासै छैन, भालुले अलि बढ्न दिएको छैन, भालुले समस्या गरिरहेछ।
कतिको बाघ भालुहरू यताउतिले कतिको?
अब भालुले दिन प्रतिदिन हिउँदको सिजनमा दिन प्रतिदिन खाइरहन्छ, साना ठुलो मिलाएर एक दिनमा उसलाई आहारा चाहियो। अब कहिले मेरा खाने भयो, कहिले अर्को छिमेकीको खाने भयो, कहिले अर्कोको खाने भयो।
तपाईँ भालुले मात्रै कतिवटा मारेको छ? गएको वर्ष कतिवटा मारेको तपाईँले?
यो गएको वर्षमा मेरो 4-5 वटा मार्यो, ठुला ठुला मात्रै 4-5 मार्यो, सानो सानो त।
4-5वटा मारेको है। अनि त्यसमा के रोगसोग लाग्छ कि लाग्दैन चौरीमा? के रोगसोग यताउति?
यो पहिलाको रोग थियो नि, यो लम्की स्क्यान, त्यो लाग्यो।
लम्पी स्किन। हजुर।
त्यहाँ
त्योबाट कति मरे तपाईँको चौरीहरू?
मेरो लगभग हाराहारी 15 जति मऱ्यो, 15 जति मऱ्यो। अरू अलिअलि उपचार गरेर बचाएँ, बचाउन सफल भएँ।
अनि यो झारहरू हुन्छ नि, अनि झारहरू चाहिँ त्यो विषाक्त झारहरू खाएर त्यो घाँसहरू हुन्छ नि, खाएर कतिको मर्छ चौरीहरू?
त्यो खासै मर्दैन त्यो, हुन त हुन्छ यहाँ त्यो घाँस बिख भन्ने हुन्छ, त्यो बिख चाहिँ खासै त्यस्तो खाँदैन, टाढाबाट ल्याएकोले खान्छ, यहीँ उत्पादन भएकोले खाँदैन, खासै खाँदैन।
मर्दैन है? हजुर। ए खाँदैन है? हजुर। ए अनि त्यो लम्पी स्किनबाट के अरे हाम्रो बिरामी भएको चौरीलाई कसरी उपचार गर्नुभयो तपाईँले?
यो घरायसी
घरायसी केही तरिकाले गर्नुभयो कि केही औषधि ल्याएर खुवाउनु भयो?
अब नेपाल सरकारले PPR पनि दिएको थियो भ्याक्सिन, भ्याक्सिनले पनि अलि सुधार गरे।
हजुर हजुर हजुर।
अनि पछि आफ्नै घरायसी अलिअलि उपचार गऱ्यो, घरायसी उपचारले पनि अलिअलि बचाउन सफल भइयो। 10-15 मरिसक्यो, पछि अलिअलि बचायो।
अनि तपाईँको यो चौरीमा लाग्नुभएको कति वर्ष भयो तपाईँको चौरी हेर्न थाल्नुभएको?
म भयो लगभग अब 8 वर्ष जति भयो, 8 वर्ष जति।
8 वर्ष भयो है। ए अनि तपाईँ यहाँ बस्दाखेरि एक्लै बस्नुहुन्छ कि घर परिवार पनि?
परिवार अब बच्चा बच्ची त यहाँ छैन, दुई परिवार हो, केटाकेटी दुईवटा, एउटा छोरा एउटा छोरी, बजारतिरै बस्छन् नानीहरू।
परिवार। अनि केटाकेटी कति छन् त यहाँ? दुईवटा। ए जुम्ला बजार कि?
जुम्ला बजार पढ्नलाई त्यतै बस्छ,
ए त्यसो भए म्याडम र तपाईँ मात्रै हुनुहुन्छ।
दुईजना।
अनि अहिले म्याडम कता हुनुहुन्छ तपाईँ काम?
अहिले ऊ चौरी ल्याउने,
ए चौरी ल्याउनु जानुभयो। अब बेलुका भयो, अब बिस्तारै ल्याएर हिँड्ने होइन?
बेलुका बिस्तारै ल्याएर अब म घरतिर अब अलि सन्चो भएन आज,
ए तपाईँ अब खानासाना बनाउने होइन, यताउति गर्ने।
खानासाना बनाएर अब म्याडमलाई तातो बनाएर राख्ने, चियासिया बनाएर राख्ने, त्यही हो समस्या छ।
हजुर। चौरी व्यवसायलाई फस्टाउनको लागि सरकारले केही गरिदिएको भए अथवा केही सहयोग भएको भए हाम्रो चाहिँ व्यवसायमा झन् व्यवसाय गर्न सजिलो हुने थियो अथवा चाहिँ हामीलाई व्यावसायिक बन्न चाहिँ केही हुन्थ्यो कि भन्ने त्यस्तो केही सोच छ तपाईँको?
होइन, नेपाल सरकारले यो व्यावसायिकहरूलाई व्यवस्था गरिदिया भए त हामी दुःख पाउँथेनौँ होला।
जस्तै अब तपाईँ त चौरी पालक हुनुहुन्छ होइन, अब चौरीमा के के गरिदिएको भए तपाईँहरूलाई अझ यो व्यवसाय गर्न अझ सजिलो हुने थियो दाइ?
सजिलो हुन्थ्यो। अब जस्तै भनौँ न, चौरीलाई अब अलिकति किनबेच गर्ने, बजारीकरण गर्ने, बजारको व्यवस्था भयो।
बजारको व्यवस्था।
यो अब अहिले घिउ छिर्पीहरूको पनि बजारको व्यवस्था गरिदिए भए।
ए
अब यो त आफैले अब बजार खोज्नुपर्छ, आफै खोज्नुपर्छ।
आफै खोज्नुपर्छ है घिउ र।
अब नेपाल सरकारले बजारीकरणसम्म त्यो गरिदिए भए सुविधा भइदिए त हामी अलिकति व्यवसायकर्तालाई अलि सहज हुन्थ्यो, त्यही हो।
हजुर हजुर हजुर
तर त अब अरू त ठिकै हो, अब अलि बजारीकरणमा भएको हरेक त्योहरूबाट अलिकति सुविधा नभएको।
हजुर। अनि
अब 8 वर्ष भएर नेपाल सरकारबाट अहिलेसम्म 5 पैसा मैले पाएको
तपाईँको त आफ्नै फर्म पनि छ है?
आफ्नै हो, अब केही पनि छैन, अनुदान केही पनि पाएको छैन।
हजुर हजुर।
अब आफ्नै जेनतेन गरी मेहनत गरेर
मेहनतले। अनि यो व्यवसायबाट कतिको तपाईँको आर्थिक सुधार भएको छ दाइ?
होइन। अब आर्थिक सुधार त यस्तै हो होइन।
कि पहिलाभन्दा झन् झन् गाह्रो झन् झन् गाह्रो अवस्थामा हुनुहुन्छ तपाईँ?
अब चौरीको सङ्ख्या बढ्दै गयो, अब उसलाई दाना पानी गर्नु पऱ्यो, गोठालो लाग्नु पऱ्यो, त्यो गर्दाखेरि समस्या हुने भयो।
हजुर हजुर हजुर
अब पहिलाको थोरै थियो, त्यसलाई समस्या थिएन।
हजुर हजुर
अहिले त्यो अब वर्षौँ अब बढ्दै जाँदाखेरि त समस्या थप्दै जाने भयो। दाना पानी भयो, अब दाना पानी गर्नलाई त पैसा चाहियो।
हजुर।
अब पैसा अब जुगाड गर्नै गाह्रो, गोठालोलाई यता लत्ता कपडा गर्नु पर्यो, उसलाई अब यो सिजनमा रेनकोट चाहियो, हिउँदको सिजनमा पुरै बाक्लो कपडा चाहियो। त्यो अब समस्या हुन्छ।
अनि यो चौरीबाट दाइ गएको वर्ष तपाईँले कति के विभिन्न किसिमको जसरी छुर्पीहरू भयो, दुध दहीहरू होइन, अथवा चौरीहरू नै बेचेर पनि तपाईँले कति कमाउनु भयो गएको वर्ष?
यो गएको वर्ष मैले यो घिउ र छिर्पी बेचेर लगभग हाराहारी 3 लाख जति भयो होला।
3 लाख जति है।
3 लाख।
तपाईँ कतै किरासिरा टिप्न त जानु भएन तपाईँहरू?
म जान्न, यार्चा गुम्बाहरू अरू त जान्छ।
यार्चा गुम्बाहरू
अब म यो व्यवसायिक अब अलिअलि भेडा पनि छ।
भेडा पनि छ है। त्यसो भए तपाईँको चौरीभन्दा अझ आम्दानीको स्रोत त भेडा होला अझ।
भेडा छ, भेडा
भेडा पाल्न ठिक छ कि दाइ चौरी पाल्न ठिक छ?
एउटै एउटै हो, एउटै एउटै हो।
एउटै एउटै हो नै। भेडा त किनभने तुरुन्तै यो मासु पनि बजारमा।
अब भेडाको भनेको नगदै हो, यो चौरी भनेको जिन्सी नै हो। योलाई बेच्नलाई अलिकति समय लाग्छ बजारीकरण गर्नलाई।
हजुर।
अब कसैलाई खोज्नु पर्यो, कसैलाई अब लिइदेऊ भन्नु पर्यो। अब यो भेडा भनेको अब समस्या अनुसार सानोतिनो समस्या टार्ने
अनि तपाईँले चौरीबाट फाइदा देख्नुहुन्छ कि यो हाम्रो भेडाबाट फाइदा देख्नुहुन्छ दाइ?
होइन। अहिले हेर्दाखेरि त भेडाबाटै छ, भेडा दुःख पनि छ, दुःख अनुसारको
भेडाबाट छ है, दुःख पनि छ। किन चौरीमा बढी दुःख कि दाइ भेडामा बढी दुःख दाइ चराउँदाखेरि पाल्दाखेरि?
यो भेडामा दुःख बढी।
भेडामा बढी दुःख है।
त्यहाँ त 24 घन्टा ड्युटी, लेकमा ल्याउनु पर्यो, फेरि बेसी झार्नु पर्यो।
त्यसलाई लेकमा लिनु पऱ्यो होइन,
अब त्यो गोठालो त परेन परेन।
जान्नु पऱ्यो। चौरीलाई त तपाईँले यहीँ वरिपरि छोडिदिनुहुन्छ होइन 12 महिना कि तपाईँले त्यस्तो पाटनमा लिने फेरि तल ल्याउने गर्नुहुन्छ?
अब हामी त अब असोजको होइन, असोजको महिना त अब हामी झर्दाखेरि त चौरी यहाँ छोडेर हामी झर्ने हो।
ए
अब हिउँदसँगै उस बसिहाल्छ।
हजुर।
अब बेला बेलामा नुन दाना पानी दिन आउने, नुन सुन दिने। अब भेडा भनेको त्यस्तो छोड्न मिल्दैन। अब आफूसँगै तल बेसी झार्नु पर्यो, बेसी झारेर फेरि बेसी फेरि पाटन लाउनु भन्ने छैन, सँगै फेरि जानु पर्यो।
त्यसो भए यसको मतलब चौरीमा त्यति साह्रो दुःख चाहिँ छैन होइन दाइ?
त्यति साह्रो छैन चौरीमा, त्यति छैन।
मजाले हाम्रो वरिपरि छोडिदियो भयो होइन, आफै गएर चर्छन्।
वरिपरि छोडिदियो भयो, अलिकति बाघ भालु
कहिलेकाहीँ यसो हेर्नु पऱ्यो भने बिहान छोड्दाखेरि र बेलुका ल्याउँदाखेरि चाहिँ अलिकति दुःख हुने भयो।
बेलुका ल्याउँदाखेरि अलि दुःख हुन्छ।
अरू त दिनभरि त यसो एकछिन हेरेर के कस्तो भयो भनेर हेर्दै भयो।
अरू दिनभरि 6 महिनाको त्यस्तै गरी जम्मा हुन्छ।
हजुर।
अब कहिले 3 महिनाको जम्मा हुन्छ, कहिले 6 महिनाको जम्मा हुन्छ, त्यस्तो हुन्छ। भेडा त्यस्तो हुँदैन।
अनि जाडो समयमा त यहाँ वरिपरि पुरै सुक्खा हुन्छ, हिउँ हिउँ हुन्छ दाइ होइन?
हिउँ हिउँ
अनि त्यो बेला चौरीलाई केले पाल्नुहुन्छ तपाईँले, केले बचाउनुहुन्छ?
अलि बेसी झार्छौँ हामी, योभन्दा अलिकति तल तातो ठाउँमा झार्छौँ, त्यहाँ घाँसपात चोतराको अलि माथितिर, अलि माथि चोतरै झार्दैनौँ, अलि माथि झाऱ्यो भने त्यो जङ्गलको छेउछाउमा राख्यो भने त्यहीँ अलिअलि जङ्गलको झारपात खान्छ।
योभन्दा अलिकति तातो ठाउँ भनेको मतलब चोतरातिर? ए झारपातहरू खान्छन्। अनि त्यो सल्लो सल्लो खान्छन् खाँदैन?
सल्लो खाँदैन, यो डालो छ नि, डालो खर्सु, खर्सु खान्छ, अरू अरू खान्छ।
खाँदैन है। खर्सु त्यो। अनि हिउँदको बेला चाहिँ हरियो के के हुन्छ र दाइ त्यो हाम्रो जुम्लामा?
जुम्लामा हरियो खासै हुँदैन हिउँदमा।
अनि त्यसो चौरीले के खाएर
हिउँद त्यो सुखो खाने, सुखो मात्रै।
सुखो मात्रै खान्छन् उनीहरूले?
हिउँदमा त हरियो भने रुखको बोक्रा भन्दा पनि यो बुक्की हुन्छ नि अहिले, यो पाटनको बुक्की, त्यो सुकिएको खाने।
रुखका बोक्राहरू खान्छन् होला होइन?
यो खोलाको त्यो घाँस हुन्छ नि, त्यो सुकिएको खाने। अनि त्यो खर्सुको भित्र गयो भने खर्सुको त्यो झाम्राहरू हुन्छ, त्यो खाने। खासै समस्या हुँदैन हिउँदको लागि पनि।
खर्सुको त्यो पातहरू खाने अरे होइन?
पातहरू खाने भयो। यो हरियो भने त्यो खर्सुको त हो त, जुम्लामा पाउने हिउँदमा, अनि त्यो खर्सु खाने, त्यति नै।
हजुर। हस् हुन्छ, हस्, धन्यवाद। मौरे लेकको तपाईँले सुन्दर दृश्य देख्न सक्नुहुन्छ। सानो यो बाछो, कति राम्रो बाछो छ यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु यो आमाको नजिकै कस्तो मजाले बसेको छ है कान्छा होइन। अनि त्यसो तपाईँले यहाँ चौरीहरू देख्न सक्नुहुन्छ। यसरी यहाँ चौरीहरू बसेका छन् र चौरीको सानो पाठो तपाईँले देख्न सक्नुहुन्छ। उफ पर उठिरहेछ, दौड्दैछ, आमातिर जाँदैछ चौरीहरू। चौरीहरू त भागे हामीलाई देखेर।
हामी एकदमै यो कुहिरोमा एकदमै जोखिमपूर्ण बाटोमा छौँ। हामी जुम्लादेखि डुल्पा जाँदैछौँ।
एकदमै कुहिरो बाटै नदेखिने गरिकन कुहिरो छ।
हेलो हेलो हेलो, बाइक चलाइरहेको छौँ, कुहिरो कुहिरो छ, ओह्रालो छ है। अब मौसम पुरै बादल लागेर बादलभित्र लुकेका छौँ हामीहरू। वाह, कस्तो हरियाली छ, तपाईँहरूले हरियाली देख्न सक्नुहुन्छ। बाटो पुरै अप्ठ्यारो छ। ओहो, बाटो मोडमा बाइक हाम्रो रोक गयो बाइकमा। जगदुल्ला जाँदैछौँ हामीहरू। तपाईँहरूले यो दृश्यहरू जगदुल्लाको देख्न सक्नुहुन्छ। अनि पुरै कुहिरै कुहिरो छ, तपाईँहरूले यो पुरै कुहिरो देख्न सक्नुहुन्छ तपाईँहरूले।
पानी परेर बाटो पुरै एकदम जोखिम छ, पुरै कुहिरो छ।
पानी परेर बाटो अलि झन्डै एक दुई ठाउँमा चिप्लेको हो नि हामी त, होइन?
एकदम जोखिमको छ बाटो।
ल हामी अब फिल्डतिर हाम्रो जगदुल्ला जाँदैछौँ। बिहान चाहिँ अलिकति ढिला हिँडियो, ढिला हिँडेको कारणले गर्दा अहिले अँध्यारो अँध्यारो हुन थालिसकेको छ। गएर अब आज गएर काम सकाएर भोलि हामी फर्किने नै हो। दाइ र म छौँ, अब केशव दाइ र म, अनि हाम्रो एकजना केशव सर सर हुनुहुन्छ, अगाडि गइसक्नुभयो उहाँ चाहिँ। बाटो अप्ठ्यारो छ, पानी परिरहेको छ। अहिले भर्खरै अलिकति पानी रोकियो। पानी तपाईँहरूले दृश्यहरू पनि देख्न सक्नुहुन्छ। चिप्लेर आएको छ बाइकहरू र कतिपय ठाउँमा चाहिँ तलमा तानी रहेको छैन बाइकले। के भन्नुपर्ने छ दाइ तपाईँले भन्नुहोस्, कस्तो छ, कस्तो लागिरहेको दाइ यात्रा?
ए असाध्यै जोखिम छ यात्रा, एकदमै गाह्रो गाह्रो छ। एकदमै कुहिरो लागेर चाहिँ एकदमै पुरै ढाकिरहेको छ बाटोमा चाहिँ हिँड्दै हिँड्दै छ, पानी परेर बाइक चिप्लिने अवस्थामा छ।
अब हामी चाहिँ जगदुल्ला जाँदैछौँ। यो जगदुल्लाको बाटो हो, पुरै कुहिरो लागेको छ। बाटो कतिपय ठाउँमा अप्ठ्यारो पनि छ, कतिपय ठाउँमा पानी परेको हुनाले ढिलो पनि छ होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले, हामी चौरीकोट हो यो। अब चौरीकोट चाहिँ अब कुहिरोभित्र लुकेको छ यो गाउँ, चौरीकोट गाउँ। अब कुहिरो खुल्यो भने तपाईँहरूले देख्न सक्नुहुन्थ्यो, अब कुहिरोको कारणले गर्दा तपाईँहरूले देख्न सक्नुहुन्न। अब बाटोको अवस्था यस्तो छ। यो तपाईँको रुख हेर्नु है, अब पानी यसरी खाल्टाखुल्टीहरूमा पानी छन्। ओहो नै चिप्लिरहेको थियो, झन्डै चिप्लेको हामी। यो मठ मन्दिरहरू भए है, यस्तो अवस्थामा छ, पुरै कुहिरोभित्र पो हरायौँ त हामी त। घरहरू तपाईँले देख्न सक्नुहुन्छ। यो भनेको चौरीकोट हो, चौरीकोट गाउँ हो। तपाईँहरूले पहिला मान्छेहरूले यहाँ धेरै चौरीहरू पाल्थे, त्यसै कारणले गर्दा यो ठाउँलाई चाहिँ चौरीकोट रहन गएको हो होइन। अनि हामी अँध्यारै हामी डोल्पा जाने क्रममा यो चौरीकोटको तलपट्टि खोलामा छौँ र एकदम अँध्यारो पुरै हुस्सु लाएर हामी दिउँसै अँध्यारो भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। हेर्नु, यसरी खोलाहरू सुसाइरहेको छ र यहाँ चाहिँ ठुलो भिर छ, हेर्नु तपाईँले देख्न सक्नुहुन्छ है। अब यो भिर कतिको देखिन्छ तपाईँहरूलाई, यो ढुङ्गा चट्टान हो र यहाँ चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ। दिउँसै अँध्यारो भएको छ, हेर्नुहोस्, दिउँसै अँध्यारो भएको छ यहाँ हामीले कुहिरोले गर्दा।
यो चाहिँ होइन जग्गा सर, रात नै परिसकेको अवस्था हो, एकदम कुहिरो लागिरहेको छ।
दाइ केही भन्नु छ? दिउँसै अँध्यारो भयो त दाइ यार यो त।
अब के भन्नु, त्यही हो, दिउँसै अँध्यारो छ।
यो भिर हो, यो पुरै भिरै भिरमा अब केशव सर जाँदै हुनुहुन्छ, अब हामी पनि लाग्छौँ। अब भिरको बाटो, भिरको बाटो, खोला यस्तो छ, खोला तरेर जानुपर्छ। लड्नु त होइन दाइ। ए झन्डै पाइलो टेकिरहेको थिएँ मैले। अब यो पुरै भिरको बाटो हो, तपाईँहरूले देख्न सक्नुहुन्छ भिरै भिर। बाइकले तान्दैन त हो, तान्दैन। 150 सिसीको बाइक। अब भिर यो अगाडि अब कतिको देखिन्छ, यो चट्टानै यो चट्टानमा पहिला मान्छेहरू धेरै थियो। तपाईँहरूले यो भिरलाई हेर्नु, भिरै भिरको बाटोमा चिप्लिएको धेरै कालो भिर छ होइन। यहाँबाट चाहिँ मान्छे खसेर चाहिँ होइन।
यसलाई चाहिँ मान्नु तपाईँले चाहिँ आफ्नो ड्राइभिङ।
धेरै चलाउनु नहुने भिरको बाटो, भिर छिटो सकियो अब करिब करिब। तल पनि धेरै गहिरो छ यो, कतिको त्यो देखिन्छ नि। दिउँसो पनि एकदम गहिरो छ कि त यहाँ।
ए तलतिर पुरा।
देखिएको चाहिँ हाम्रो चौरीकोट हो। तपाईँहरूले चौरीकोट गाउँ चाहिँ देख्न सक्नुहुन्छ। र अब हामी चाहिँ भिरमा छौँ। भिरमा उनीहरूले बाटो अप्ठ्यारो छ। चराहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यो भिर छ, यो भिरबाट तपाईँलाई यसरी चलाउनु परेको छ। यो भिरमा माथि तल देख्न सक्नुहुन्छ, धेरै टाढा छ। माथिको यो भिरमा भिर हुँदै हामीहरूले बाइक चलाइरहेका छौँ। तपाईँहरूले त्यस्तो छ दृश्यहरू। तपाईँहरूले है बाटो चाहिँ अलिक हिलो पनि छ है। जगदुल्लाबाट फर्किने क्रममा हो हामी। चौरीकोट पुग्नुभन्दा यो भिर चाहिँ छिचोल्दैछौँ। अब अप्ठ्यारो चाहिँ अप्ठ्यारो छ यहाँ। अब यसपछि तल खोला आउँछ, खोला पारीतिर पनि भिर छ, भिर छ फेरि। मौरे लेकको दृश्य हो यो तपाईँहरूले देखिरहनु भएको।